इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
13। प्रणिताको पहेँलो कान्तिहीन र उदास अनुहारको कल्पनाले मेरो मन सधैँ खिन्न रहन्छ। मेरी बहिनीकी साथी ऊ सिक्किमको स्वच्छ परिवेशमा प्राकृतिक सौन्दर्यको फरिया चोली लगाएकी एउटा सुन्दर ठाउँ तार्कुमा जन्मेर हुर्किएका हामी शिरमा टेन्डोङ डाँडाको टोपी लगाएर फेदमा टिस्टा नदीले पाउ पखालिरहेको अनि बीचमा मनोरम तिमी चिया कमान देखिने रमाइलो गाउँमा बिताएका बाल्यकालका मिठा सम्झनाहरू प्रिय छन् मलाई, बिर्सनै नसकिने। त्यस्तै उमेरको खुड्किलो चढ्दै जाँदा बटुलिएका अनुभवहरू पनि सकारात्मक रूपमा अविस्मरणीय रहून् भन्ने चाहना राख्दछु। तर आमाको मृत्युपछि सौतेनी आमाको अत्याचार र हेपाई सहँदै हुर्किएकी प्रणिताले सातौं श्रेणीको अपुरो पढाइपछि आफूभन्दा झण्डै 10 वर्ष जेठो केटोसँग बिहे गरी। शारदा दिदी, प्रणिता भागी छ विशन दाजुसँग। पूर्णिमाको मुखबाट निस्किएको यो वाक्य घातक गोली बनेर मेरो छातीमै पड्किएको थियो। ड्याङ्ग। के भएकी होली? बिहे गर्न के को हतार परेको? माध्यमिकसम्मै पढेकी भए पनि त सानोतिनो काम पाउँथी होली। छाती उकुसमुकुसिएको बोध भयो। यस घटनाले धेरै बेरसम्म मलाई प्रणिताबारे सोच्न बाध्य गरायो। विशनले के गर्छ त? खिन्न भएर सोधिसकेकी मात्र थिएँ। पूर्णिमाले उत्तर दिइहाली, दीपक भैयाको रासिन दोकानमा तौलिने र सौदा बोक्ने काम गर्छ। प्रणिताको अवस्थाको कल्पना गरिहाले मैले। तर बितिसकेपछि के पो गर्न सक्थे र? पहिल्यै थाहा पाएको भए सम्झाइ बुझाइ गर्न सकिन्थ्यो। सानै उमेरमा बिहे गर्दा के हुन्छ हुँदैन भन्ने जानकारी दिन सकिन्थ्यो। समयको प्रवाहसँगै बगेँ म। उच्च शिक्षाका लागि छात्रवृत्तिमा राज्य बाहिरका कलेजमा पढ्ने अवसर पाएँ। महत्वाकांक्षी त थिएँ नै, एकै ठाउँमा कुजिएर होइन, पखेटा फिजाएर खुल्ला आकाशमा उड्न चाहन्थे। नारी शिक्षा, सुस्वास्थ्य र सशक्तिकरणबारे म सधैँ सोच्ने। सानैदेखि पढाइको विषयमा पनि स्वास्थ्य शिक्षा थियो। क्षमता र योग्यता हुनेलाई नोकरीको कमी हुँदैन रहेछ। पहिलो पल्टकै अन्तर्वार्तामा दक्षिण सिक्किमको नाम्चीमा सामाजिक न्याय तथा अधिकारिता विभागमा परियोजना अधिकारीको पदका लागि नियुक्ति पत्र पाउँदा हर्षले मेरो खुट्टा भुइँमा थिएन। झन आमा बाबामा खुसीको सीमा रहेन। आमा बाबा खुसी हुनुमा अर्को कारण पनि थियो, विदेशतिर लाग्ने हुँ कि भन्ने डर थियो उहाँहरूलाई। पोषण र स्वास्थ्य विषयमाथि आयोजित हुने संगोष्ठीहरूमा भाग लिन धेरैचोटि जापान, स्विडेन र लन्डन गइसकेकी थिएँ। अफिसमा समन्वित शिशु विकास योजना आइसिडिएससित सम्बन्धित क्रियाकलापहरूको रेखदेख पनि म नै गर्थेँ। म्याडम, कस्तो अचम्म, हाम्रो समाजमा अझै पनि त्यस्तो परिवार रहेछ। मातृ शिशु स्वास्थ्य जाँच योजना अन्तर्गत घर घर गएर निरीक्षण गरी ती नानीहरूको नापतौल लिने कार्यमा खटिएकी आँगनवाडी कार्यकर्ता नरकितको भनाइको प्रसङ्ग बुझिन र सोधे, कस्तो परिवार? छी, लाजै मर्दो, भन्नु पनि लाज लाग्छ। परिवार नियोजनको पर्याप्त सुविधा हुँदाहुँदै पनि किन सचेत नभएका होलान्? अब ती भल्ड्याङ भोल्डुङलाई कसरी हुर्काउनु, बढाउनु, पढाउनु? नर्कितको गुनासो रोकिएको थिएन। आज म गएको एउटा घरमा कतिजना छोराछोरी रहेछन् भन्नुहोस् त? फाइलका थुप्रो घटाइहाल्न आतुर मेरो ध्यानलाई उसको कुरातिर खिच्दै नर्कितले सोधी। उत्तर दिन करै लाग्यो। 4 जना। होइन। 7 जना। अह। 5 जना। होइन हौ। अन्त भन न त कतिजना? 12 जना, ट्वाक्कै एक दर्जन। हँ? म नर्कितलाई हेरेकी हेरै भएँ। 13औं नानी जन्मिनु आँटेको रहेछ। नर्कितको वाक्य पुरा हुँदा नहुँदै म छाँगोबाट खसिहालेँ। ऊ त्यसै तर्सिएकी होइन रहेछ। को अरे? कसको अरे? अन्त किन अपरेसन नगरेको? प्रणिता छेत्री, लोग्नेको नाम विशन कुमार छेत्री। नर्कितले मलाई नै देखाउन भनेर ल्याएकी सानो पर्ची हेरे। प्रणिता। म झस्किएँ। सानी प्रणिताको सम्झना भयो। तर ऊ प्रणिता तामाङ हो। अधकल्चो पढेर विवाह गरे पनि हाम्री प्रणिता त्यति साह्रो मूर्ख पटक्कै नहुनुपर्ने। 12 12 जना नानी जन्माउने। मेरो मनले यो कुरा स्वीकार नै मानेन। त्यो प्रणिता को होली त?
नारीले यातना र पीडा झेल्नु परेको सहन नसक्ने मेरो कमलो मन अत्यन्त विचलित भयो। नर्कित, भोलि तिमी र म जाउँ न त्यहाँ। एक महिना अघि पनि यस्तै मामला आएको थियो, आठौँ नानी जन्मेको। म गएँ नि उसको घरमा कारण पत्तो लगाउन। ए यशोदा राई हो, यशोदा नै हो। यशोदाको त लोग्ने एकदमै मत्थु रहेछ नि। मैले उसलाई पनि अपरेसन गर्ने सल्लाह दिएँ। पश्चिम सिक्किमको गेजिङबाट ट्रान्सफर भएर 10 दिन अघि मात्र आएकी नर्कितले कति चाँडै यशोदालाई भेटेर सम्झाइछ। सरसल्लाह नगरी अपरेसन गर्दा उसको लोग्ने रिसाउँदैन? किन सल्लाह गरी बस्नु पर्यो त्यो मत्थुसित? स्वार्थी मान्छे, त्यसले जन्माउँछ र नानी? उसको रिस मरेको थिएन। म्याडम, त्यसले त के पो हौ नाम? धनकुमारले मातेर आएपछि आमाको छेउमा सुतेको छोराछोरीलाई गाली गर्दै जबरजस्ती आँखा चिम्लिनु लगाएर यौन सम्पर्क गर्छ अरे। मलाई यशोदाले रुँदै सुनाएकी। स्नेही र मायालु स्वभावकी नर्कित मसँग निसङ्कोच रहेर गफ गर्छे। अप्ठ्यारो मान्दिन। हुन पनि ड्युटी त्यस्तै छ, लजाएर काम चल्दैन, समस्याको जड खोतल्नै पर्छ हामीले। म ती छोराछोरीको भविष्य सम्झेर चिन्तित थिएँ। शुक्रबार छिट्टै अफिसको काम सकेर दिउँसो 2 बजेतिर नर्कित र म प्रणितालाई भेट्न गयौँ। गोरी सुन्दरी र मिलेको जिउडाल भएकी गाउँकी प्रणिता हो कि अरू कोही, यस्तै कौतूहल थियो मनमा। आफूले चिनेकी प्रणिता चाहिँ नहोस् भन्ने चाहन्थे। नाम्ची बजारदेखि निकै पर नन्दु गाउँतर्फ जाने बाटामा अलिक तलतिर एउटा पुरानो भवनको भुइँतलामा पुग्यौँ दुईजना। पहेँली र दुब्ली पातली एउटी युवतीले पानीले भिजेर तल्लो भाग भत्किसकेको दैलो उगारिन्। कता कता परिचित जस्ती, फेरि कसो कसो गर्दा अपरिचित हो कि जस्तो लाग्यो। नमस्ते दिदी, अभिवादनले ठम्याउन सके। प्रणिता नै रहेछ ऊ। उसको दुर्दशा देखेर आँखा रसायो। मेरा परेलाहरू भिजेर चिसो भइसकेको मैले थाहा पाएँ। मन थाम्न निकै गाह्रो भयो। मनमा गड्याङ गुडुङ भइरहेथ्यो। प्रणिता बहिनी, अनायासै अँगालो हालेछु। ऊ डाको छोडेर रोई। हामी रोएको देखेर त्यहाँ भएका 6 वर्षदेखि उँधोका 4 जना छोरीहरू पनि हिक हिक गर्न थाले, कारण नै नबुझिकन। प्रणिताले इसारा गरेर पलङमा बस्ने आग्रह गर्दै कोठाका कुनामा पर्दाले बारेर छेकिएको भान्साघर जस्तोमा चिया बसाउने तर्खर गर्न लागि। लथालिङ्ग र अस्तव्यस्त कोठा, कुनामा शङ्कर भगवानको पुरानो नक्सा, धूप जलाउँदा हो वा दियोले हो आधा जलेर शङ्कर भगवानको एउटा खुट्टा नै थिएन। घरमा रङ थिएन तर लगाएको जस्तै कालो देखिन्थ्यो। भुइँमा छरपस्टिएका लुगा र खेलौनाहरू उठाउँदै उसले सोधी, दिदी कहिले आउनुभयो? धेरै वर्षपछि भेट भयो है। तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ। साँच्ची आन्टीलाई अस्ति एक दिन बजारमा भेटेकी थिएँ नि, तपाईँको काम नाम्चीमा नै भयो भन्दै हुनुहुन्थ्यो। उत्तर फर्काउनै सकेकी थिइनँ। पातलो तमतमाइलो तर प्रशस्त माया छचल्किएको चिया पिउनै पर्ने भयो उसको मन राखिदिनलाई। प्रणिताको अनुहारको हाउभाउ हेर्दा मुटुभरि उत्तरविहीन प्रश्नै प्रश्न र व्यथाहरू म देख्न सक्थेँ। मेरो छातीमा मुख लुकाएर रुने उसको इच्छा भएको आभास भइरह्यो मलाई। म पनि उसलाई बेसरी माया गर्न चाहन्थे। पुराना र केही नयाँ गफ गरेपछि अर्को दिन फेरि भेट्ने आश्वासन दिएर फर्क्यौँ नर्कित र म। अमुक सडकहरू झैँ मौन थियौँ हामी। भोलि एक्लै गएर भेट्छु, उसलाई ठुलै समस्याहरू पो छन् कि। मनमा भोलि एक्लै जाने ठानेर घरतिर लागे। नर्कित अफिस गई। घर पुगेर आमालाई प्रणिताको कुरा सुनाए। म नभएको बेला आमाले पनि उसँग एक दिन बजारमा भेट भएको प्रसङ्ग उठाउनुभयो। भागेर बिहे गरेपछि कलकत्ता र नेपालका विभिन्न ठाउँहरूमा निकै वर्ष बसेर पोहोर यहाँ आएका रहेछन्। काखकी छोरी यहीँ नै जन्मिएकी अरे।
त र पूर्णिमालाई पनि सोधेकी थिए उसले, मैले भन्नै बिर्सिएछु। यति भनिराखेर आमा भान्साका काममा व्यस्त हुनुभयो। बिहान नयाँ सूर्यको प्रकाशसँगै प्रणीताको जीवनमा पनि सुखको उज्यालो ल्याउने संकल्प गरेँ मैले। रातभरि उसैका बारेमा सोचिरहेँ। बिहान भएछ, यो मिरमिरे उज्यालो जस्तै प्रणीताको जीवनमा पनि सुखको उज्यालो ल्याउँछु भन्ने मनमा संकल्प गरेँ। रमाएर पानी पर्न नसकेकाले दिन अँध्यारो थियो। हाते ब्याग, स्वेटर, छाता र एउटा सानो झोला बोकेर अफिसबाट चाँडै निस्किएँ। रातभरि सोचेको ठाउँ छिट्टै पनि पुगेँ। दैलो खुल्लै रहेछ। नानी रोएको आवाजले दैलो ढकढक्याएको सुनिन प्रणीताले। दुध खुवाएर नानी सुताउँदै रहेछ। म स्वाट्टै भित्र पसेँ। मलाई एक्लै देख्दा उसको मुर्झाएको अनुहार खुसीले फक्रक्क फक्रियो। केही फल, ड्राई फ्रुट्स र मिठाई पलङ छेउको टेबलमाथि राखिदिएँ। किन ल्याउनु भएको दिदी? अभाव लुकाउन खोजी उसले। नानीहरूलाई ल्याइदिएको छोटो उत्तर दिएँ। मसिना चारवटी छोरीहरू त्यही भाडाको घरको सानो आँगनमा खेलिरहेका थिए। नाकभरि सिगान लिएर खाली खुट्टै। काखमा निधाएकी छोरीलाई कोक्रोमा सुताएर ऊ तातो पानी लिन गई। विशन भाइ खोइ त? उसको पछि पछि गएँ। आज छिट्टै काममा जानुभयो, रासिन आएछ। भरे कति बेला आउँछ? राति आइपुग्नुहुन्छ होला। कोही बेला त एक हप्तासम्म सिलगढी बस्नुपर्छ। मालिकको दोकान छ नि मल्लागढीमा। अन्त त्यति बेला तिमी एक्लै बस्न सक्छौ? बानी भइसक्यो दिदी, नसकेर उपाय नै छैन। कहिले हो डेलिभरी डेट? अलिक अप्ठ्यारो मान्दै मजेत्रोले भुँडी छोपी, तर बोलिन। मेरो एकोहोरोपनसँग कसले सक्ने? फेरि सोधेँ, कति महिना पुग्यो? 7। बिस्तारै प्रणीताले भनी, ए आइहालेछ त टाइम, यसरी एक्लै बस्नु हुँदैन, साह्रो गाह्रो पर्ला। हुन्छ प्रणीता, योपालि चाहिँ अपरेसन गर्नुपर्छ है, कडा स्वरमा भने मैले। सरकारद्वारा आमा र नानीको राम्रो स्वास्थ्यका निम्ति सुरु गरिएका योजनाहरूको के महत्व भयो र आफै सचेत भएन भने? तिम्रो र नानीहरूको स्वास्थ्य हेर। यी भविष्यका ताराहरूले सुखी र स्वस्थ जीवन बाँच्न पाउनुपर्ने अधिकार हामीले खोज्नु हुँदैन। यिनीहरूलाई राम्रो स्कुल पढाउनु पर्यो नि। दिदी, 7 जनालाई आफन्त र साथीहरू कहाँ दिएकी छु, स्कुल भर्ना गरिदिनु भनेर। हेर त ती नानीहरूलाई बाबुआमादेखि छुट्याएर अर्काकामा राख्नुपर्ने स्थिति। कति कति वर्षका छन्? ठुली छोरी 14 वर्षकी छे, बिहे गरेको 15-16 वर्षभित्रमा यत्रा नानीहरू वर्षै पछि जन्माएर नरिसाउने प्रयास विफल भइरहेथ्यो मेरो। यो गाली नभएर अगाध स्नेह थियो प्रणीताप्रतिको। पूर्णिमालाई जत्तिकै माया गर्थे म उसलाई। शिक्षाले पूर्णिमा र प्रणीतामा देखाएको भिन्नता केलाइरहे। पूर्णिमा केमिस्ट्रीमा PhD गर्दै थिए, प्रणीता यस्तो अवस्थामा नानी जन्माउनमा PhD। तिमी आफै सौतेनी आमाको अत्याचार भोगेकी मान्छे, आफ्ना नानीहरूलाई कसरी अरूलाई दिन सकेकी? समयमा सोचेनौ भने भविष्य घोर अन्धकारमय हुनेछ है। हुन्छ दिदी, तर के अझै? विशन दाजु मान्ने हुन् कि होइनन्? उसले किन नमान्नु? उसका पनि त छोरी हुन् नि। यिनीहरू सुखी भएको त उसलाई पनि मन पर्नुपर्ने। विशन आफै पनि अनपढ त होइन। दिदी, उनलाई छोरो चाहिएको छ। यसपालि पनि मबाट छोरो जन्मिएन भने अर्की बिहे गर्ने अरे। गरोस् जतिसुकै जान, अब चाहिँ ट्युबेक्टोमी नभए हिस्टेक्टोमी गर्नै पर्छ। उसले बुझी कि बुझिन, तर फेरि भने, तिमी आफै गरी खान सक्छौ, नडराउ, म एउटा दोकान खोलिदिनेछु। हेर त आफैलाई कति कमजोर भएकी छेउ, शरीरमा खुन छैन, ताकत छैन। मेरो ब्यागभित्रका सबै भिटामिन र आइरनका गोलीहरू दिएँ उसलाई। अर्कोपल्ट हस्पिटल जाँदा साथी जाइदिने आश्वासन दिएँ, ऊ मानी। 15 दिनपछि हस्पिटल गयौँ। नानी एकदम सानो छ, आमा पनि कमजोर भएको छ, राम्रो खाना खानु, भिटामिन र दबाईहरू हस्पिटलबाट लिएर जानु, अलिक आराम पनि गर्नुपर्छ ल। डाक्टरको कुरा सुनेर म आत्तिएँ। झन्डै वर्षैपछिका 12 जना नानीहरू, अझै 13औं जन्माउने क्रम छ। यस्तो युगमा पनि कस्तो अचम्म अचम्म हौ, रिसै उठ्ने कुरो।
प्रणितालाई घरैसम्म पुर्याएर विशनलाई भेटेरै जाने निर्णय लिएँ। आधा दिनको बिदा लिएकै थिएँ। संयोगवश विशन साँझ नपरी आइपुग्यो। उसलाई बढाई चढाई गरेर डाक्टरका कुरा सुनाए बुझाएँ। अलिक डराएर उसले 2-3 महिनाका लागि आफ्नी बहिनीलाई बोलाउँ कि भन्यो। उसको कुरा मलाई एक प्रकारले ठिकै लाग्यो। प्रणिताले केही आराम पाउने थिए। अचम्भित पनि थिएँ म, यति सानो एउटा कोठामा को को कहाँ कहाँ सुत्छन् होला भनेर। कति चाँडो एक महिना बितेछ। म सप्ताहव्यापी ट्रेनिङका लागि बङ्गलोर जानुपर्ने भयो। प्रणिताको चिन्ता गर्दै बङ्गलोर गएँ। म नहुँदा तिमीले प्रणितालाई याद गर्नु है भनेकी थिएँ नर्कितलाई। प्रणितालाई दुख्न थालेपछि विशनले हस्पिटल लगेछ। ट्रेनिङ सकिएकै दिन फर्किएर सोझै हस्पिटल गएँ। रात निकै छिपिसकेको थियो। पुग्ने बित्तिकै विशनले खुसीको खबर सुनायो। प्रणिताले केही घण्टा अघि छोरो जन्माइछ। खुसीको मुडमा रहेका विशनलाई फेरि प्रणिताको अपरेसन गराउनु पर्ने कुरो सम्झाए। ऊ राजी पनि भयो। हामी नानी हेर्न आतुर थियौँ। रातको शून्य वातावरणमा नर्सहरू यताउति दगुरिरहेका थिए। डाक्टर मातृ शिशु लेखेका कोठातिर पसे। जाँच गरेपछि प्रणितालाई जेनरल वार्डमा सारिने आशा लिएर हामी कुरिरह्यौँ, तर उसलाई स्ट्रेचरमा हालेर आइसियु कोठातिर लगियो। हामी केही बोल्न सकिरहेका थिएनौँ। के भयो सिस्टर? आमा छोरा कस्ता छन्? आइसियुतिरै गइरहेकी सिस्टरलाई आँट पुर्याएर सोधेँ मैले। ठिकै छ, एकछिनमा तपाईँहरूले हेर्न पाउनुहुनेछ। अनुमति लिएर नानी भएको कोठामा गएर हेऱ्यौँ। गोरो प्रणिता जस्तै लाग्यो नानी मलाई। आमापट्टि गएछ। मेरो प्रतिक्रियामा विशन मुसुक्क हाँस्यो। त्यो रुन्चे हाँसो थियो उसको। ध्यान प्रणितापट्टि नै थियो। केही बेर अघि देखिएकी सिस्टर आइसियुबाट निस्किएपछि मैले हतारिँदै गएर प्रणिताको अवस्था सोधेँ। धेरै कमजोरी, धेरै रगत बगेको र श्वास फेर्न पनि कठिन भइरहेको जानकारी दिइन् नर्सले। हाम्रो हंसले ठाउँ छोड्यो। आइसियुको बन्द दैलोबाट नजर हट्न सकेको थिएन। शारदा दिदी, शारदा दिदी, कता कता प्रणिता चिच्याए जस्तो लाग्यो। दिदी, प्रणिताले मलाई बोलाएकी हो? विशनलाई पनि उसैलाई बोलाए जस्तै भ्रम भएछ। आधा घण्टापछि डाक्टर टासी अँध्यारो अनुहार लिएर बाहिर निस्किए। हामीतिर नहेरी उनी सरासर अगाडि बढे भावशून्य मुद्रामा। प्रणिता चिर निद्रामा पुगिसकिछ। उसको शरीरलाई निखुर सेतो कपडाले छोपियो, हामीलाई कालो वेदनामय परिवेशमा लपेटेर। विशनको काखमा 13औं सन्तानका रूपमा प्रणिताकै अनुहारको छोरो थियो, तर ती 13जना नानीहरूले आफ्नी आमाको न्यानो काख गुमाएका थिए।